काम गर्नुपर्ने हो। अब यसमा कहिलेकाहीँ सरकारको पनि आँखा छलेर काम गरिरहेको देखिन्छ। अब यो कहीँ कहीँ व्यक्तिहरू छन्, कतै संस्था। अब सरकारले कानुनी रूपमा पठाउने कुरो चाहिँ त्यो आफ्नो ठाउँमा छ। अब नेपालको यो वैदेशिक रोजगारमा नेपालको श्रम आप्रवासन सन् 1814तिर सेनाको रूपमा भारतमा गएर भर्ती हुने प्रचलनबाट सुरु भएको देखिन्छ भने नेपालको अर्थतन्त्रमा चाहिँ आप्रवासी कामदारको सबैभन्दा ठुलो हिस्सा देखिन्छ। यहाँहरूले सुन्नुभएको छ नि, नेपाल त रेमिट्यान्सले चलाएको भन्ने सुन्छौँ नि हामी सबैले, होइन? अब त्यस्तो स्थिति छ। त्यो बाकसमा कतिजना मान्छे आउँछन्, कतिजनाको खुट्टा भाँचिया छ, कतिजनाको मनस्थिति बिग्रिया छ, कतिजना मान्छेहरू कोमामा छन्। नेपाल त एउटा यो मान्छे बेच्ने ठाउँ जस्तो रूपमा चिन्ने गरिएको छ। नेपाली भएको नाताले कहिलेकाहीँ हामीलाई पनि दुःख लाग्छ नि, होइन? त्यस्तो स्थिति छ। र यो वैदेशिक रोजगारीमा चाहिँ नेपाल सरकारले वैदेशिक रोजगारका लागि खुला गरेका 110वटा देश छ भने व्यक्तिगत श्रम स्वीकृतिका लागि चाहिँ 170भन्दा बढी मुलुकहरू छन्। 40 लाखभन्दा बढी नेपालीहरू चाहिँ अहिले विदेशमा रहेको अनुमान गरिएको छ। पछिल्लो तथ्याङ्कले 43.5 लाख भनेर बताउने गरेको छ। अब नेपालमा यो नेपाल सरकारले चाहिँ भारतलाई रोजगार गन्तव्यको रूपमा पनि ल्याएको छैन अहिलेसम्म भने। अब यो पहिला चाहिँ यो बेचबिखनको स्वरूप कस्तो थियो भन्दा दासत्वको रूपमा राख्ने, बन्धुवा मजदुर बनाउने, सर्कसमा प्रयोग गर्ने, भारतको विभिन्न सहरमा चाहिँ देह व्यापारको लागि प्रयोग गर्ने भनेर त्यस्तो स्वरूप थियो पहिलाको भने अहिले अलि बदलिया छ। वैदेशिक रोजगार सबभन्दा अहिले चाहिँ विदेशमा छिमेकीले यत्रो घर बनाएको छ, बाइक किनेको छ, गाडी किन्यो, तिमी यस्तो हालतमा छौ भनेर त्यहाँ अघि चित्रमा देखाए जस्तो सपना देखाउने। र यो वैदेशिक रोजगार र शैक्षिक परामर्श केन्द्रहरू छ नि तिनीहरूले, अनि यो म्यारिज ब्युरोहरू छन्, विभिन्न नाममा विवाह गराउने, अब त्यहाँ पनि महिलाहरू फँसेका छन्। अब मनोरञ्जनको नाममा त यहाँहरूलाई थाहा छँदैछ। अब मानव अङ्गहरू, अस्ति भर्खर यहाँहरूले न्युज सुन्नुभयो होला, दिल्लीको कन्टेनरमा फोहोर फाल्ने ठाउँमा हेर्दाखेरि धेरै बच्चाको लासहरू देखियो। कसैको किडनी थिएन, कसैको मुटु थिएन, कसैको केही थिएन। अब अहिले त यतिसम्म भएको छ कि त्यो काम गर्न राखेको मान्छेको शरीरबाट पिण्डको पैसा लिएर रगत पनि बेच्ने र नेपालीको सेतो छाला भयो हुनाले विदेशीहरूले स्तन र लिङ्गमा प्रयोग गर्नको लागि महिलाको जिउँदो मान्छेको छाला झिकेर बेच्नसम्मका कार्यहरू हुने गरेको छ। अब यो यस्तो स्थिति छ भने यो वैदेशिक रोजगारको चरणमा चाहिँ मानव बेचबिखन, यो भर्नाको चरण, पारवहन, एक ठाउँबाट जम्मा पारेर बिक्री वितरण गर्ने, यस्तो 3 चरणहरू छ भने यो विदेशमा लगिसकेपछि यो गन्तव्य मुलुकमा पुर्याएपछि तोकिएको नोकरीबाट हटाउने, एक ठाउँबाट अर्को ठाउँमा लैजाने, अनि त्यसपछि राहदानी त्यो कागजहरू जे जे छ राख्ने आफ्नो बसमा पार्नको लागि, अनि बन्दी बनाउने र कब्जामा लिएर राख्ने। अब यो कानुनको कुराहरूमा के छ भने यो मागपत्रको प्रमाणीकरण विदेश स्थित नेपाल दूतावासमा गर्नुपर्ने प्रावधान छैन अहिले, र यो अभिमुखीकरण तालिम प्रभावकारी पनि छैन भने देशगत रूपका कानुनी प्रावधान मुस्लिम कन्ट्रीमा कस्तो कानुन छ, वेस्टर्न कन्ट्रीमा कस्तो छ, होइन, अब साउथ एसियामा कस्तो छ, त्यो बारेमा पनि हामी जहाँ जाने हो त्यसको कानुन, धर्म, संस्कृतिको बारेमा पनि नबुझिकन गएको बुझिन्छ। सर भयो। अब यो असुरक्षित वैदेशिक रोजगारको असर चाहिँ उहाँ एकजना महिला हुनुहुन्छ, उहाँले सबै सरकारी प्रक्रिया पुर्याएर चाहिँ विदेश जानुभयो, नेपालकै विमानस्थल प्रयोग गर्नुभएको छ, अनि सबै सरकारकोले दिएका नीतिभित्र रहनु भएको छ, प्रक्रिया पुरा गर्नुभएको छ। तर त्यस्तो ठाउँबाट एउटा वैधानिक किसिमले जाँदा पनि उहाँ चाहिँ कुवेतमा गएर अप्ठ्यारो पर्नु भएको छ।
यो त जुम गर्ने मात्रै हो।
कहिलेकाहीँ यस्तो स्थिति पनि देखिएको छ।
यसको यो नम्बर हुँदैन क्या, यसको चाहिँ
अनि यो उहाँको चाहिँ भिसाको म्याद समाप्ति भएपछि यो गैर कानुनी रूपमा चाहिँ घरमा राखेर उहाँलाई यातना दियो।
यो नम्बर छ नि,
पछि घर मालिकले चाहिँ प्रहरीलाई जिम्मा लगायो र घर मालिकको भनाइ बमोजिम चाहिँ उहाँलाई 3 लाख रुपियाँ च्यात्यो भन्ने बुझिन्छ।
जिरो 6 लाख पर्छ।
अनि यो जोखिमहरू के के छन् त वैदेशिक रोजगारमा भन्दा नाबालिग किशोरीहरूलाई चाहिँ नक्कली विवरण प्रस्तुत गरेर जन्मदर्ता, नागरिकता, राहदानी सबै बनाइदिने एउटै मान्छेले।
हजुर,
तपाईँ जानु पर्दैन, तपाईँ गयो भने ढिलो हुन्छ, पैसा माग्छ भने ल तपाईँको सबै कागज ल्याउनुहोस्, के छ नागरिकता ल्याउनुहोस् भने, अनि पासपोर्ट पनि नक्कली बनाइदियो, जन्मदर्ता सबै नक्कली बनाइदियो, त्यस्तो गर्ने चलन पनि छ।
मात्रै फोकस हुन्छ, जब मात्रै फोकस हुन्छ। मान्छे मात्रै फोकस हुन्छ।
अनि कुनै दक्षता र तालिम बिना गएको अहिले सबभन्दा ठुलो समस्या, म के कामको लागि जाने हो, मैले त्यो जानेको छु कि छैन, त्यो केही थाहा नभइकन बिना दक्षतामै उडिदिने फ्रिलेन्सरहरू, त्यसले पनि सङ्कट निम्ताएको छ। अब यो ठिक छ सर, ल यो उता सिधै यसलाई अगाडि लैजाउँ, ठिक छ। अब यहाँहरू यो समय थोरै भयो हुनाले यसलाई म बिट मारेँ।
भन्नु।
यहाँहरू सबैले यहाँहरूको आँखाको हेराइले पनि छिटो गर भने जस्तो बुझेँ मैले। अब यो चितवनमा अब अहिले हामी मानव बेचबिखन तथा लैङ्गिक हिंसा विरुद्ध सक्रिय संस्थाहरूले जुन आजको कार्यक्रम गऱ्यौँ, हामीलाई यो डिसिसिएसपीले पुरा हाम्रो सिडिओ साहब हाम्रो कामप्रति एकदम हामीलाई सहयोगी हुनुहुन्छ, उहाँले धेरै सहयोग गर्नुभएको छ। फेरि अरूलाई हुनुहुन्न भन्ने होइन, हाम्रो एसपी साहब सशस्त्रको प्रहरीको, यहाँका मेयर उपमेयर, जिल्लाको प्रमुख, हाम्रो इच्छा कामनाको प्रमुख, यहाँका कानुनविदहरू, बारको अध्यक्ष, हामीले सबैलाई सहयोग गर्नुभएको छ। उहाँहरूप्रति पनि धन्यवाद दिन चाहन्छु र यो सहकार्य अझ बलियो हुँदै जाओस् भन्ने पनि कामना गर्छु। र चितवनमा मानव बेचबिखन र लैङ्गिक हिंसा विरुद्ध सक्रिय संस्थाहरूमा चाहिँ यो माइती नेपाल, आदर्श नारी विकास केन्द्र, आदर्श गृह, चेली नेपाल, महिला सशक्तिकरण तथा परिवर्तनशील संस्था, मञ्जुश्री असहाय संरक्षण केन्द्र, थ्री एन्जल्स नेपाल, केआई नेपाल, यौनजन्य हिंसा विरुद्धको साझा अभियान चाहिँ हामी सबै मिलेर गरेका छौँ। र यो हाम्रो सूचनामा आएका संस्थाहरूलाई राखेका छौँ। फेरि कसैले हाम्रो नाम छुटाइदिएछ भनेर चित्त नदुखाउनु होला, बरु हामीलाई चाहिँ त्यो दर्ता गराउनु होला है, त्यो पनि हुने सम्भावना छ। त्यो भएर त्यसको लागि चाहिँ आगामी दिनहरूमा चाहिँ यहाँहरू सबैसँग सहकार्य गरेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै अब यो सबैको विवरण पनि थियो, समय छोटो भयो हुनाले मैले यहाँ प्रस्तुत गर्न सकिनँ। I am not for sale, म वस्तु होइन, म पसलमा बेचिने जिरा मरिच आलु भेन्टा होइन, मलाई बेच्नलाई रोक, मान्छेले मान्छे नबेच, बेच्न पाइँदैन, यदि बेच्यौ भने हामी सबै मिलेर तिमीहरूको प्रतिकार गर्छौँ भन्ने प्रतिबद्ध यहाँहरूसँगै हामी पनि छौँ। हामी सबै मिलेर नै यो मानव बेचबिखन, लैङ्गिक हिंसा, घरेलु हिंसा लगायतका कुराहरूलाई न्यूनीकरण गर्न सक्छौँ भन्ने चाहिँ आशा व्यक्त गर्दै मेरो प्रस्तुति सकिएको जानकारी गराउँछु। ल ठिक छ, धन्यवाद। यहाँहरूले एकदम सक्रियतापूर्वक सुनिदिनु भयो, मलाई साथ दिनुभयो, यसको लागि म यहाँहरूलाई सबैलाई, अतिथिज्यूहरू लगायत सबैलाई नमन गर्दै बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्ते।
धन्यवाद। माइती नेपालका जिल्ला संयोजक एवं चितवनमा कार्यरत समग्र मानव बेचबिखन र लैङ्गिक हिंसा विरुद्ध कार्यरत समग्र सङ्घ संस्थाहरूको प्रतिनिधित्व गर्दै ईश्वर गिरी सरले चाहिँ मानव